काम गर्ने ठाउँ चाहिँ। र मैले चाहिँ अब hello, welcome to my vlog. आज पनि मैले भ्लग चाहिँ सुरु गरिसकेको छु। यो हालमा चाहिँ साउदी अरेबियाबाट अलराज भन्ने ठाउँबाट हो। र मैले यो आज चाहिँ भ्लग चाहिँ मेरो विशेष हुन गइरहेको छ है त। मेरो च्यानलमा सब्सक्राइब गर्नको लागि चाहिँ यो लिङ्क दिएको छ। यो लिङ्कमा चाहिँ गएर चाहिँ तपाईँहरूले चाहिँ मलाई सर्च गरेर युट्युबमा पनि देख्न सक्नुहुनेछ है त। र अहिले चाहिँ यहाँको समय चाहिँ लगभग 6:50 भयो रातिको PM। र अहिले चाहिँ यो जुन मैले कपडा लगाएको छु यो चाहिँ अब मुस्लिमहरूको कपडा हो, ट्रेडिसन खालको, जस्तै उनीहरूको पुरानो संस्कारको कपडा चाहिँ यस्तो हुन्थ्यो रहेछ। त्यही भएर चाहिँ हामीले चाहिँ यो काम गर्दाखेरि चाहिँ यस्तो ड्रेस दिइरहेको छ कि। म नजिक आएर पनि देखाउँछु। यो चाहिँ हो म हो, यो चाहिँ मेरो, यो चाहिँ म है त। अनि देखिन्छ नजिकबाट चाहिँ यो ड्रेस लगाएर चाहिँ मैले काम गर्नु परिरहेको छ है त। र अब चाहिँ नजिकबाट देखिए पनि होला। अहिले चाहिँ साउदी अरेबियामा चाहिँ अब रमजान चलेको छ, लगभग अब कति दिन भयो, 20 दिन भयो होला। अब रमजान सकिन लाग्यो। अनि यहाँनिर चाहिँ अब हामी चाहिँ प्रायः चाहिँ यो विशेष चाहिँ कस्तो भनेदेखि आफ्नो देश छोडिसकेपछि चाहिँ अर्काको देशमा आइसकेपछि यहाँको संस्कार, यहाँको चाहिँ रिजन अनुसार चाहिँ हामी चाहिँ चल्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ साउदी अरेबियामा 4.5 वर्ष भयो बिताएको। अनि अहिले चाहिँ अब लगभग यहीँको समयअनुसार चाहिँ म अलिकति अब खुल्नको लागि र अलिकति यहाँको वातावरणसँग चाहिँ सहज महसुस गर्नु खोजिरहेको छु। पहिला पहिला चाहिँ मलाई हल्का बोरिङ लाग्थ्यो। रमजान लागिसकेपछि यिनीहरूले चाहिँ एकदमै धेरै अब रमाइलो गर्थ्यो, हिँड्थ्यो, डुल्थ्यो, खान्थ्यो होइन, अलिकति अब रिल्याक्स तरिकाले सोच्थ्यो। त्यो भएकोले गर्दाखेरि चाहिँ मलाई पनि त्यो बेला चाहिँ हल्का गाह्रो हुन्थ्यो पहिला पहिला चाहिँ। र हामी चाहिँ जहाँ बस्छौँ त्यहीँको वातावरण रिजनसँग चाहिँ हामी चाहिँ घुलमिल हुनु सक्नु पर्दो रहेछ। र यो मेरो विशेष भ्लग चाहिँ आज यो ड्रेसमा नै बनाइदिउँ भन्ने चाहिँ मलाई लाग्यो है त। किनभनेदेखि अब यो चाहिँ मेरो काम गर्ने ठाउँको अलिक देखिएन जस्तो लाग्यो म। यो तल चाहिँ अब जामा जस्तो हुन्छ, माथि चाहिँ अब यो टी सर्ट हुँदो रहेछ, यो टोपी हुँदो रहेछ। अनि यो लाएर चाहिँ काम गर्नु भन्ने कुरा गरेको थियो, किनभनेदेखि उनीहरूको यो चाडबाड त्यो भएको कारणले गर्दा चाहिँ मैले यो ड्रेस लाएर चाहिँ यहाँ काम गरिरहेको छु है त। र हामीले चाहिँ बुझ्नुपर्ने चाहिँ के हो भनेदेखि नेपाल छोडिसकेपछि विदेश आइसकेपछि उनीहरूकै आफ्नो किसिमको चाहिँ अब देशअनुसारको उनीहरूको अब रिजन हुन्छ, त्यसलाई सम्मान गर्नुपर्ने हुँदो रहेछ हुन्छ। र त्यो बसाइ सँगसँगै हामी धेरै कुराहरू सिक्नु पाइँदो रहेछ है त। अहिले चाहिँ अब कस्तो छ भनेदेखि मैले चाहिँ यो ड्रेस लाएर काम गर्नु परिरहेको छ होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ आज चाहिँ मैले चाहिँ यही ड्रेस लगाएर चाहिँ भिडियो बनाऊँ भन्ने लाग्यो। र अहिले चाहिँ अब मैले चाहिँ पहिला पहिलाको रमजानमा चाहिँ के हो कस्तो हो खासै मलाई पनि त्यति धेरै अब ऊ भएर याद भएन। तर यो रमजान चाहिँ मैले धेरै राम्रोसँगले मनाएँ है त। किनभनेदेखि अब काम गर्ने ठाउँमा हल्का अब समय हुन्थ्यो, त्यो भएर हल्का मैले भ्लगिङहरू बनाउन थालेको थिएँ। त्यो भएकोले गर्दाखेरि मैले भिडियोहरू बनाउने समय पाएँ। त्यो सँगसँगै मैले यथार्थ कुराहरू चाहिँ अब मेरो भ्लगिङको उद्देश्य भनेको चाहिँ अब साउदी अरेबिया हामी बस्दाखेरि चाहिँ यथार्थ रियल लाइफ चाहिँ हाम्रो कस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले चाहिँ एक्सप्लेन चाहिँ देखाउनु खोजेको हो। जस्तो अब देखाउनको लागि अहिलेको डिजिटल क्यामेरा डिजिटल समयमा त धेरै राम्रो राम्रो बनाउन सकिन्छ देखावटी नै गर्नको लागि चाहिँ। तर मैले चाहिँ त्यो देखावटी गर्नु खोजिरहेको छैन। कस्तो भनेदेखि हामीले अब नेपाल छोडिसकेपछि कुनै पनि देशमा अब मान्छे त नेपालबाट धेरै देशमा जान्छ विदेश, तर चाहिँ म चाहिँ अहिले चाहिँ साउदी अरेबियामा छु। विगत 4 वर्षदेखि काम गरिरहेको छु साउदी अरेबियामा। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ आफू बसेको एरिया, अब आफू बसेको देशको बारेमा चाहिँ अलिकति विगतमा आउने मान्छेहरूको लागि र आफ्नै लागि र विशेष चाहिँ अब बसाइलाई सहज बनाउनुको लागि चाहिँ हल्का यो भ्लगिङ गरौँ, अलिकति बसाइको अब रियालिटी के हो यथार्थमा साउदी भन्ने कुरा चाहिँ मैले एक्सप्लोर गरौँ भन्ने सोचले चाहिँ मैले चाहिँ यो भिडियो चाहिँ भ्लगिङ सुरु गरेको हो। र अहिले चाहिँ अब साउदीहरूको मुसलमानहरूको चाहिँ अब रमजान एक महिनाको रमजान भएकोले गर्दाखेरि चाहिँ म चाहिँ अब यति बेला कस्टमर हुँदैन, त्यो भएकोले गर्दाखेरि चाहिँ बाहिर नै आएर चाहिँ मजाले भिडियोहरू सुट गर्दै बसाइलाई सहज कसरी बनाउने र अलिकति हामीले समयको सदुपयोग कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ हल्का भ्लगिङ गरिरहेको छु है त। जस्तो हामी अब नेपालमा अब ल प्रायः काम गरिराखेको हुँदैन, त्यो भएकोले गर्दाखेरि धेरै गाह्रो लाग्छ काम गर्नु यहाँनिर। सुरु सुरुमा अलिकति गाह्रो लाग्ने हो, त्यसपछि बिस्तारै बानी पर्दै जान्छ। अनि हामीले चाहिँ अब डेली काम गर्नुपर्ने हुन्छ, 10 देखि 12 घन्टा, थोरै मान्छेको 8 घन्टा हुने हो, नभए 9 घन्टा 10 घन्टा ड्युटी सबैको नै हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ अलिकति अब दैनिक दिनकै काम गर्नु जानुपर्ने भएकोले गर्दाखेरि चाहिँ मान्छेले अलिकति धेरै गाह्रो मान्छ। तर हामी यहाँनिर के चाहिँ बुझ्नुपर्छ भनेदेखि हामीले काम मात्रै गरेको छैनौँ नि त, काम सँगसँगै भाषा पनि सिकेको छौँ, भाषा सँगसँगै काम पनि सिकेका छौँ। जो जो जे जे जसो काममा आएको छ साउदी अरेबियामा, उनीहरूले पछिसम्मको लागि यहाँ सिकेको सबै कुराहरू उनीहरूको भविष्यको लागि काम पनि दिन्छ। र हामी भनेको यहाँनिर चाहिँ अब सधैँभरिको लागि आएको होइन, त्यो केही वर्ष 2-4 वर्ष बस्नुको लागि आएको, काम गर्नुको लागि आएको। र त्यति धेरै पनि नसोचौँ, त्यति धेरै आशा पनि राखेर नआउँ। सामान्य हामीले चाहिँ अब कसै कसैको अब चाहना अनुसारको अलिकति अब सोचे जस्तो नहुन सक्छ, मान्छेको अब अनुभव अनुसारको स्किल अनुसारको पैसा नपाएको हुनसक्छ, तर समय सँगसँगै त्यो कुरा चाहिँ पाउँछ है त भन्ने चाहिँ म चाहिँ मेरो अनुभव चाहिँ त्यस्तै छ रियालिटीमा। जस्तो हामी अब साउदी अरेबिया आयौँ, आइसकेपछि अब कोही मान्छे धेरै अनुभव लिएर आइसकेको हुन्छ, अब नेपालमै पनि पहिला अरू देश पनि गइसकेको हुन्छ, नेपालमै पनि अलिकति विशेष कामहरू गरिरहेको हुन्छ, उसले अलिकति अब फरक क्षेत्र भएकोले गर्दाखेरि अब सही कामको मूल्य नपाएको हुनु पनि सक्छ। तर कस्तो भने त्यसरी अत्तालिनु पर्दैन, 1 वर्ष 2 वर्ष 6 महिना काम र भाषा अलिकति अब राम्रोसँग यहाँको वातावरणसँग घोलमिल हुन सक्यो भनेदेखि राम्रै हुन्छ है त। र अब विगत मैले पनि अब समय मिलेको बेला अब हाम्रै कफी मिलको साथीहरूसँग रोडतिर परतिर गएर भिडियोहरू बनाइराखेको छु मैले पनि। र उनीहरूसँग भेटघाट गर्दाखेरि पनि उनीहरूले पनि त्यही कुरा नै गर्यो, किनभनेदेखि अब सुरु सुरुमा हल्का गाह्रो हुन्छ, बिस्तारै बिस्तारै राम्रै नै हुन्छ। जस्तो अब नेपालबाट अर्को देश आएर काम गर्नु पऱ्यो भने दुःख चाहिँ हुँदैन, किनभनेदेखि अब त्यो अब काम गर्दै गर्दै अब त्यो अलिकति मान्छे अनुभव हुन्छ, त्यस सँगसँगै अब कामको मूल्य पाइसकेपछि उनीहरूले पनि हल्का अब सहज मान्छ, अलिकति रमाइलो मान्छ। र म आफै पनि अब साउदी अरेबिया आएको अब 4.5 वर्ष भयो। सुरु सुरुमा चाहिँ अलिकति गाह्रो लाग्थ्यो मलाई, किनभनेदेखि अब छुट्टी नहुने, अनि अब काम नमिल्ने, काम मिल्दा काम त मिल्ने तर काममा अलिकति अब सहजता नहुने, अब फरक धेरैवटा देशको मान्छेहरूसँग काम गर्नुपर्ने, त्यो भएकोले गर्दाखेरि चाहिँ त्यो ड्रेस लगाएपछि अप्ठ्यारो हुँदो रहेछ है त। त्यो भएकोले गर्दाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ। र त्यसरी गाह्रो चाहिँ नमान्नु होला। अब जति पनि अब नेपालीहरू कुनै पनि देशमा काम गर्नु जान्छ, त्यो गइसकेपछि यहाँनिर हामीले भनेको बुझ्नुपर्ने भनेको चाहिँ अब पहिलो कुरा भनेको त्यहाँको जस्तो छ सिचुएसन त्यस्तै सिचुएसनमा मिल्न सक्नु पर्यो पहिलो भनेको। दोस्रो भनेको अलिकति अब त्यति धेरै सोच्नु हुँदैन। हामी भनेको अब सामान्य मान्छे हो, काम गर्नु आएको, काम सँगसँगै समय बित्दै गएपछि सबै कुराहरू मिल्छ भन्ने कुरा सोच्नुपर्छ। अब तेस्रो कुरा भनेको चाहिँ अब छिटो खोज्नु हुँदैन, किनभनेदेखि अब जहाँ काम गर्नु गएको हो त्यहाँनिर चाहिँ अब काम सिक्नुपर्ने हुन्छ, भाषा सिक्नुपर्ने हुन्छ, त्यहाँको मान्छेले पनि चिन्नु पऱ्यो नि त, यो व्यक्ति कस्तो काम गर्छ, कसरी काम गर्छ भन्ने कुराहरू समय बित्दै गइसकेपछि उसले पनि चिन्छ, राम्रो गर्छ है। त्यो चाहिँ मेरो अनुभव हो है त। र अहिले चाहिँ अब जे होस् अहिले काम गर्ने ठाउँको हल्का भिडियोहरू देखाउँ भन्ने लाग्यो। अहिले चाहिँ म चाहिँ अब अरूको चाहिँ बेला चाहिँ अब जब उनीहरू दिनभरि खाएको हुँदैन नि त, त्यही भएर चाहिँ अब रात खाने भनेर चाहिँ अब यति बेला अब उनीहरूको 6 बजी समय हुन्छ खाने समय। त्यो भएको कारणले गर्दा म चाहिँ अब खाली हुन्छु नि त त्यो बेला चाहिँ, त्यो भएर म चाहिँ भिडियोहरू बनाइरहेको छु अहिले। र अहिले आज चाहिँ नयाँ विशेष पनि अब यो ड्रेस दिएको थियो काम गर्ने ठाउँमा लाउने ड्रेस, त्यो लाएर मैले हल्का भिडियो बनाउने मौका पनि पाएँ। किनभनेदेखि यहाँको पुरानो नेपालको पनि छ हुन चाहिँ, तर अब नेपालको त सबैलाई थाहा भएकै कुरा हुन्छ, तर अर्काको ठाउँमा चाहिँ अब कस्तो हुन्छ भन्ने कुरामा चाहिँ जिज्ञासा हुन्छ नि त। यो हुँदो रहेछ यिनीहरूको सबभन्दा पुरानो कल्चरको पुरानो अब हिस्ट्रिकल खालको ड्रेस चाहिँ यो हुँदो रहेछ। विशेष यिनीहरू रमजानलाई मनाउँदो रहेछ। त्यही भएर यो चाहिँ अब हाम्रो चाहिँ यो कफी सप पनि त्यस्तै खालको हो कि हिस्ट्रिकल खालकै हो। जस्तो अब पहिला पहिलादेखिको समयदेखि कुन तरिकाले चाहिँ अब हाम्रो मानव जीवनमा चाहिँ चेन्जिङहरू आयो। जस्तो पहिला त्यो अस्ति मैले हिस्ट्रिकल खालको देखाएको थिएँ, हाम्रो कपिचा भनेको चाहिँ हिस्ट्रिकल खालको हो। जस्तो अब ढुङ्गे युगदेखि कसरी मान्छे यो अवस्थासम्म चाहिँ कति चेन्जिङमा आइसक्यो, कुन कुन अवस्था चेन्ज गरेर आयो भन्ने कुराहरू चाहिँ हो। यो कपडा लगाएपछि चाहिँ यस्तो देखिन्छ है त। समय पनि 10 मिनट भएछ। एकछिन अब यो देखाएर घुमाएर पनि देखाउनु पर्यो। यो है त, यो चाहिँ हल्काले चाहिँ अब यो अब साँझ पनि पर्नु लाग्यो, त्यो भएर हल्का भिडियो सिडियो पनि बनाऊ भनेको। त्यो खाली पनि थियो नि त म। म आफैलाई चाहिँ यस्तो देखिन्छ है त यो भिडियोमा चाहिँ। यो चाहिँ मेरो काम गर्ने ठाउँ हो। र यो तरिकाले चाहिँ मैले भिडियो बनाइरहेको छु त। यो चाहिँ मेरो ड्रेस हो अहिले चाहिँ काम गर्ने। यो चाहिँ मैले काम गर्ने ठाउँमा चाहिँ यो ड्रेस लगाएर चाहिँ हल्का भिडियो सिडियो बनाएको। यता बाहिरतिर चाहिँ मान्छेहरू एकदम खानको लागि रेडीहरू गर्दैछ। यो मेरो विशेष चाहिँ कस्तो भने यहाँको समयअनुसार चाहिँ यो तरिकाले मनाउँदो रहेछ। यो कपडा दिएको थियो, त्यही भएर मैले चाहिँ यो कपडा ल्याएर पाएँ भने सेको सबै खाँदैछ, सबैले हेर्नु थाल्यो है त। यो है त, यो चाहिँ यो कपडा लगाएर चाहिँ काम गर्नु परिरहेको छ है त। होस्, अब मेरो अब भ्लगिङको समय पनि सकिन लाग्यो। अब लगभग 1 मिनट बाँकी होला। यो तरिकाले चाहिँ रमजानमा काम गरियो त मैले चाहिँ अहिले चाहिँ। अब लगभग आजको भ्लगिङ चाहिँ कस्तो लाग्यो त्यो तल लिङ्कमा गएर चाहिँ सब्सक्राइब गरिदिनु पऱ्यो है त मेरो भ्लगमा चाहिँ। लगभग आजको भ्लग चाहिँ यति भयो है त। अब मेरो अब एकछिन पछिको आउँछ मेरो, अब रात पर्दै गइसकेपछि कस्टमरहरू आउँछ। आजको लागि मेरो भ्लग चाहिँ यति भयो है त। अब मैले अफ गर्नुपर्ने हुन्छ। लामो बनाउँदा पनि हेर्नु गाह्रो हुँदो रहेछ, त्यो भएकोले गर्दाखेरि है त। आजको लागि मेरो भ्लग चाहिँ यति भयो है त।